भए तापनि पहिला चाहिँ प्रभुलाई चाहिँ आदर गर्ने हाम्रो चाहिँ त्यो हुनुपर्छ र त्यसैले हामी गर्छौँ पनि। र अहिलेको चाहिँ यो संसारिक कुराहरू हेर्दाखेरिमा के छ त भन्दाखेरि संसारले चाहिँ त्यस्तो कुराहरू गर्दैन र चाहिँ उनीहरूको आफ्ना छुट्टै किसिमको चाहिँ नि एउटा के अरे फुलबुट्टाहरू भर्ने कामहरू हुन्छ। तर हामी विश्वासीहरूको जहाँ गए पनि जे गरे पनि हाम्रो सभामा पनि प्रार्थनै सुरुवात हुन्छ अनि प्रभुकै नामलाई हामी उचालेकै हुन्छ। अनि जुनसुकै कुरामा पनि हामी पहिला चाहिँ परमेश्वरको नामलाई चाहिँ हामी उचालेको हुन्छौँ। त्यस कारणले गर्दाखेरि आज चाहिँ हामी एउटा सानो चाहिँ वचन चाहिँ हामी हेरौँ बाइबलबाट। पहिलो कुरो चाहिँ यो के छ त भन्दाखेरि यूहन्ना 3 अध्यायको 27 मा के लेखेको छ त भन्दाखेरि त्यहाँनिर चाहिँ माथिबाट नदिए केही कुरा पनि पाउन सक्दैन भन्ने कुरा चाहिँ बाइबलमा लेखिएको छ। माथिबाट चाहिँ यूहन्ना 3 अध्यायको 27 पदमा हेरिदिनुहोस्। हाम्रो गोपालजीले पढिदिनुहोस् ल।
3 अध्यायको कति?
यूहन्ना कुन यूहन्ना हो मामा?
सुसमाचार यूहन्ना।
3 अध्यायको 27 पद। 27 पदबाट कति पदसम्म मामा?
यूहन्ना कतिको?
27 पदमा के भन्छ चाहिँ, यूहन्नाले जवाब दिए, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन।
3को।
आमेन।
आमेन।
प्रभुलाई धन्यवाद होस्। जे कुरा पनि स्वर्गबाट नदिए केही कुरा पनि पाउन सक्दैन। अब संसारमा अहिले एउटा हिसाबले भन्ने हो भने यो अहिले चाहिँ मान्छेहरूले चाहिँ अब चुनाव जितेका छन्, जुन चाहिँ अब कोही अब के अरे नगरको मेयर बनाएका छन्, कोही गाउँपालिकाको बनाएका छन्, कोही वडाको बनाएका छन्, कोही केन्द्रको बनाएका छन्, कोही प्रदेशको बनाएका छ। तापनि स्वर्गबाट नदिए त तिनले पनि पाउँदैन, पाउँदैन। उनले थाहा छैन कहाँबाट प्राप्त भएको भन्ने कुरो। उनीहरूले त उनीहरूको मनमा त के सोचेको छ, हाम्रो पार्टीको बल बुद्धिले, हाम्रो धन पैसाले, उनीहरूले त त्यो कुरा सोचेको छ। तर स्वर्गबाट चाहिँ दिएन भने कसैको बलबुद्धिले केही गर्दैन, कसैको धन पैसाले केही गर्दैन। त्यस कारणले गर्दाखेरिमा जे कुरा संसारमा छन् परमेश्वरले दिएको हो। त्यही भएर आदर चाहिँ पहिला हामी परमेश्वरलाई चाहिँ आदर गर्छौँ अनि त्यो कारण हो। किनभने परमेश्वरले चाहिँ नदिए कुनै कुरा प्राप्त गर्दै गर्दैन, पाउनै सक्दैन। र तर पनि परमेश्वरलाई चिन्ने र नचिन्ने कुरा त्यति मात्रै फरक हो। जे कुरा संसारमा छन् त्यो सबै थोक चाहिँ परमेश्वरबाटै चाहिँ स्वर्गबाटै दिएको हो भनेर हामीले चाहिँ यो कुरा बुझ्नुपर्छ। र अर्को कुरो के त भन्दाखेरि जब त हामी चाहिँ कतिपय चाहिँ अब यो जुन चाहिँ अब माथिबाट चाहिँ अब दिएको कुरा हो, राजनीति क्षेत्र पनि चाहिँ के त भन्दाखेरि धर्मनीति पनि परमेश्वरले दिएको हो, राजनीति पनि परमेश्वरले दिएको हो। सबै कुरा उहाँले नदिएको भए यहाँ राजनीति पनि हुँदैन, यहाँ धर्मनीति पनि हुँदैन। त जे कुरा दियो माथिबाट दिएको कुरा हो, स्वर्गबाटै दिएको कुरा हो। र त्यस कारणले गर्दाखेरि तर चाहिँ आजभोलि हामीले यो पनि हामी विचार गर्नुपर्छ, समयको विचार गर्नु सुकै भए तापनि पहिला चाहिँ प्रभुलाई चाहिँ आदर गर्ने हाम्रो चाहिँ त्यो हुनुपर्छ र त्यसैले हामी गर्छौँ पनि। र अहिलेको चाहिँ यो संसारिक कुराहरू हेर्दाखेरिमा के छ त भन्दाखेरि संसारले चाहिँ त्यस्तो कुराहरू गर्दैन र चाहिँ उनीहरूको आफ्ना छुट्टै किसिमको चाहिँ नि एउटा के अरे फुलबुट्टाहरू भर्ने कामहरू हुन्छ। तर हामी विश्वासीहरूको जहाँ गए पनि जे गरे पनि हाम्रो सभामा पनि प्रार्थनै सुरुवात हुन्छ अनि प्रभुकै नामलाई हामी उचालेकै हुन्छ। अनि जुनसुकै कुरामा पनि हामी पहिला चाहिँ परमेश्वरको नामलाई चाहिँ हामी उचालेको हुन्छौँ। त्यस कारणले गर्दाखेरि आज चाहिँ हामी एउटा सानो चाहिँ वचन चाहिँ हामी हेरौँ बाइबलबाट। हुन्छ। यहाँ एउटा दुईवटा पद मैले चाहिँ टिपेको छु। पहिलो कुरो चाहिँ यो के छ त भन्दाखेरि यूहन्ना 3 अध्यायको 27मा के लेखेको छ त भन्दाखेरि त्यहाँनिर चाहिँ माथिबाट नदिए केही कुरा पनि पाउन सक्दैन भन्ने कुरा चाहिँ बाइबलमा लेखिएको छ। माथिबाट चाहिँ यूहन्ना 3 अध्यायको 27 पदमा हेरिदिनुहोस्। हाम्रो गोपालजीले पढिदिनुहोस् ल।
3 अध्यायको कति?
यूहन्ना कुन यूहन्ना हो मामा?
सुसमाचार यूहन्ना।
3 अध्यायको 27 पदबाट कति पदसम्म
यूहन्ना कतिको?
27 पदमा चाहिँ के भन्छ, यूहन्नाले जवाब दिए, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन।
3को।
आमेन।
आमेन।
प्रभुलाई धन्यवाद होस्। जे कुरा पनि स्वर्गबाट नदिए केही कुरा पनि पाउन सक्दैन। अब संसारमा अहिले एउटा हिसाबले भन्ने हो भने यो अहिले चाहिँ मान्छेहरूले चाहिँ अब चुनाव जितेका छन्, जुन चाहिँ अब कोही अब के अरे नगरको मेयर बनाएका छन्, कोही गाउँपालिकाको बनाएका छन्, कोही वडाको बनाएका छन्, कोही केन्द्रको बनाएका छन्, कोही प्रदेशको बनाएका छ। तापनि स्वर्गबाट नदिए त तिनले पनि पाउँदैन, पाउँदैन। उनले थाहा छैन कहाँबाट प्राप्त भएको भन्ने कुरो। उनीहरूले त उनीहरूको मनमा त के सोचेको छ, हाम्रो पार्टीको बलबुद्धिले, हाम्रो धन पैसाले, उनीहरूले त त्यो कुरा सोचेको छ। तर स्वर्गबाट चाहिँ दिएन भने कसैको बलबुद्धिले केही गर्दैन, कसैको धन पैसाले केही गर्दैन। त्यस कारणले गर्दाखेरिमा जे कुरा संसारमा छन् परमेश्वरले दिएको हो। त्यही भएर आदर चाहिँ पहिला हामी परमेश्वरलाई चाहिँ आदर गर्छौँ, अनि त्यो कारण हो। किनभने परमेश्वरले चाहिँ नदिए कुनै कुरा प्राप्त गर्दै गर्दैन, पाउनै सक्दैन। र तर पनि परमेश्वरलाई चिन्ने र नचिन्ने कुरा त्यति मात्रै फरक हो। जे कुरा संसारमा छन् त्यो सबै थोक चाहिँ परमेश्वरबाटै चाहिँ स्वर्गबाटै दिएको हो भनेर हामीले चाहिँ यो कुरा बुझ्नुपर्छ। र अर्को कुरो के त भन्दाखेरि जब त हामी चाहिँ कतिपय चाहिँ अब यो जुन चाहिँ अब माथिबाट चाहिँ अब दिएको कुरा हो, राजनीति क्षेत्र पनि चाहिँ के त भन्दाखेरि धर्मनीति पनि परमेश्वरले दिएको हो, राजनीति पनि परमेश्वरले दिएको हो। सबै कुरा उहाँले नदिएको भए यहाँ राजनीति पनि हुँदैन, यहाँ धर्मनीति पनि हुँदैन। त जे कुरा दियो माथिबाट दिएको कुरा हो, स्वर्गबाटै दिएको कुरा हो। र त्यस कारणले गर्दाखेरि तर चाहिँ आजभोलि हामीले यो पनि हामी विचार गर्नुपर्छ, समयको विचार गर्नुपर्छ। आजसम्म त हामी अब सबै चुपचाप लाएर हामी चाहिँ एउटा मण्डलीमा सीमित थियौँ र हामी सबै चाहिँ आफ्नो एउटा धार्मिक कार्यमा मात्र हामी सीमित थियौँ। तर पनि अबको समय त्यो भएन, अबको समय त्यो भएन। किन त भन्दाखेरिमा अब घरि चाहिँ अब के भनेर जिस्काउने गर्छ, घरि के भनेर जिस्काउने गर्छ। अब यो संसारले के गर्छ, हामीले त कसैको नराम्रो कुरा नराम्रो गर्दै हिँडेको त छैन, तापनि उनीहरूले त के गर्छ, सबभन्दा उनीहरूको नजरको कसेर भनेको हामी है। त्यस कारणले गर्दाखेरिमा चाहिँ नि समय अनुसारको बाटो हिँड्नुपर्छ, समय अनुसारको चाहिँ सङ्गठन हुनुपर्छ, त्यो कुरा हो। तर मान्छेले बुझेन, त्यो कुरा मान्छेले बुझेन। कतिपय पोखरेली समुदायले पनि पहिला चाहिँ पोखरेलीको पास्टरहरूले पनि भनेको थियो राजनीति गर्नु हुँदैन क्रिस्चियनहरूले, त्यसो भनेको थियो। तर मैले पहिल्यैदेखि के भन्दै आएको छु, कसरी हुँदैन? के हाम्रो नेपाल राष्ट्र मात्रै हो र? अमेरिका राष्ट्र चाहिँ नि अब के क्रिस्चियन मुलुक होइन? युरोपियन कन्ट्रीहरूमा चाहिँ कति चाहिँ अब क्रिस्चियन मुलुक छन्, के त्यहाँ राजनीति गरेका छैन? उनीहरू चाहिँ नि के राष्ट्रपति बनाएको छैन? उनीहरू प्रधानमन्त्री बनाएको छैन भने? त्यस कारणले गर्दाखेरि आज हामीहरूको मुलुकमा पनि चाहिँ नि आवश्यक छ, हाम्रो चाहिँ विश्वासी जनहरू राजनीति गर्नुपर्छ, गर्ने चाहिँ आवश्यक छ। किन छ त? जति जोगी आए पनि कानै चिरुवा, जति जोगी आए पनि कानै चिरुवा भइरहेछ, जनताले बनाएको छ नि त। तापनि आज चाहिँ अब जस्तै अब अस्ति भर्खरै भयो नि त, अब चाहिँ नि एउटा मन्त्रीले चाहिँ अब उड्डयन मन्त्रीले जहाज खरिद गर्दाखेरि कति करोडको चाहिँ भ्रष्टाचार गर्यो भनेर चाहिँ नि पत्रिकामा हामीले पढेको होइन हो। त्यो कारणले गर्दाखेरि खै त जुनै सरकार आए पनि त्यही कानै चिरुवा जोगी त हुँदो रहेछ भन्ने कुरामा चाहिँ भएछ। त्यस कारणले गर्दाखेरि मुलुक चाहिँ भ्रष्टाचार मौलाउँदै गएको छ। जुन कुरा चाहिँ घटाउनु पर्ने थियो त्यो बढिरहेको छ, जुन कुरा चाहिँ बढाउनु पर्ने थियो त्यो चाहिँ घटिरहेको छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ अब चाहिँ हामीले जुन चाहिँ विश्वासी जनहरू चाहिँ अब त्यो ठाउँमा विश्वासी जनहरू पनि पुग्नुपर्छ, आवश्यक छ। त्यो विश्वासी जन पुग्यो भने के हुन्छ? जसरी पनि उहाँले चाहिँ प्रभुको डर राख्छ र जे गर्दा पनि चाहिँ परमेश्वरको डर राखेर उहाँले काम गर्छ, गरेपछि मुलुक विकास हुन्छ। तर अहिले त यहाँ त अब चाहिँ नि उनीहरू चाहिँ अब उनीहरूले परमेश्वरले चिनेको छैन, परमेश्वरले त उनीहरूले त हेला गर्छन्। अनि चाहिँ त्यहाँबाट चाहिँ अब उनीहरूको मन खुसीको कुराले चाहिँ संसारको कुराले खालि चाहिँ लुट्ने र अब खाइदिने भरिदिने मात्रै चाहिँ उनीहरूको अब विचार हुन्छ, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरिमा यो कुरा हो। अनि विशेष गरेर अनि चाहिँ त्यहाँपछि अब एफिसीको पुस्तकमा पनि अलिकति हेरौँ, त्यहाँ मैले अलिकति वचन छाँटेको छु। म लामो त गर्दैन, माफ गर्नु होला, म छोटो छोटोमा गरेर म तपाईँहरूलाई चाहिँ टुङ्ग्याउँछु। सबैले चाहिँ बाइबल छ भने तपाईँहरूको बाइबलमा पनि हेर्नु होला। एफिसी 6 अध्यायको हामी 10 पददेखि चाहिँ के अरे हेर्नेछौँ। अनि 10 पददेखि हामी 16 पदसम्म मात्रै हामी पढ्नेछौँ, धेरै त्योभन्दा हामी बढी जाने छैनौँ, लामो गर्ने छैन। हुन्छ, दिदीबहिनीहरूले पढिदिनुहोस् होला। 10 पदबाट चाहिँ तपाईँको 16 पदसम्म चाहिँ पढिदिनुहोस्।
कतिको मामा?
यो 6 अध्यायको 10 पदबाट 16 पदसम्म।
6 अध्यायको 10। परमेश्वरको हात हतियार।
हुन्छ। यहाँ लेखेको छ 16सम्म।
16सम्म मात्र, 10बाट 16सम्म।
हुन्छ। परमेश्वरका हात हतियार अब अन्त्यमा परम प्रभुमा र उहाँ
प्रभुमा भन्नु, प्रभुमा भन्नु।
प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन अनि सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर
प्रधानताहरू
प्रधानताहरूका विरुद्ध अनि शक्तिहरूका विरुद्ध अनि
अन्धकारका
वर्तमान र अन्धकार
वर्तमान अन्धकारका अनि सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय अनि स्थानहरूमा भएका अनि दुष्टैका आत्मिक सेनाहरूका विरुद्ध हो।
सांसारिक शासकहरूका विरुद्ध स्थानहरूमा सेनाहरू
यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र त्यसरी अनि खराब दिनको सामना
सामना गर्न
सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्ना कम्मर
सत्यले कसेर
सत्यले कसेर धार्मिकताको छातीपाता लाएर खडा हो र खुट्टामा
धार्मिकताको खुट्टामा मिलापको
मिलापको
मिलापको सुसमाचारका जुत्ता लगाएर तयार हो।
सुसमाचारका
साथै विश्वासको ढाल उठाओ।
उठाऊ।
उठाऊ र खराब दिनमा सामना गर्न र चाहिँ सबै काम गरेर खडा हुन सक्ने हो भनेर भनेको छ। खराब दिनमा अब यो दिन भोलि यो दिन पनि आउँछ। भोलि हाम्रो चाहिँ नि अब हामी चुप लगाएर बस्यो भने भोलि हाम्रो यो सेवकाईहरू हाम्रो मण्डलीहरूको ढोकामा चाहिँ बन्द गर्ने, तालचा लगाउने यस्ता यस्तोको दिनहरू पैदा हुन्छ।
यो नआउला भन्नु सक्दैन। अनि त्यस कारणले गर्दाखेरि हो रे त्यसैको सुरक्षा गर्नलाई के तपाईँ हामी चाहिँ आजबाट चाहिँ हामी एकदमै हामी चाहिँ एकदमै यो पार्टीको चाहिँ नि आवश्यक छ। अनि त्यस कारणले गर्दाखेरिमा हामीले चाहिँ नि अब त्यही कारणले गर्दाखेरि हामी पहिल्यैदेखि यो कतिपय चाहिँ अगाडि त के भनेको थियो भन्दाखेरि के अरे क्रिस्चियनहरूले राजनीति गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ धेरै मान्छेको मुखबाट त्यो निक्लिएको थियो। अनि मैले भन्यो, मेरो अगाडि आएर कुरा गर्छ भने छातीमा हात राखेर भन्नु, तपाईँले पाप गरेको छ कि छैन? के राजनीति गर्दाखेरि पाप हुन्छ? अब ऊ त्यो मान्छे चाहिँ अब भोट हाल्न जान्छ कि जाँदैन? अब भोट हाल्दाखेरि त अब चाहिँ यहाँ त धेरै पार्टी छ, सबैलाई एक गुन्डा बाँड्नु त सक्दैन। तर अरूलाई त अब अरूलाई चाहिँ अब छानेर एउटालाई दिने त हो नि आखिरमा। भनेपछि के अब त्यस कारणले गर्दाखेरि उसले चाहिँ राजनीति गरेको छ कि गरेको छैन, त्यो पनि त राजनीति हो नि। अब भनौँ, अब काङ्ग्रेस पार्टीले हामीलाई भोट दियो भन्यो, एमाले पार्टीले 50,000 फालिदियो। अब चाहिँ आखिरमा चाहिँ नि अब उतातिर छोडेर पनि त्यो जसले 50,000 दिए त्यसैले चाहिँ भोट दियो। अब यस्तो यस्तो अवस्था त भइरहेछ। त्यस कारणले गर्दाखेरि यो राजनीति हो कि होइन? मैले त्यो कुरा सोध्छु, राजनीति हो कि होइन? त्यो पाप लाग्छ भने त्यो गर्नु पाप लाग्छ कि लाग्दैन? हे म यो भन्दछु। त्यस कारणले गर्दाखेरि कोही पनि चाहिँ नि म एकदमै सच्चा छु, यो एकदमै चाहिँ नि धार्मिक छु, म यही निर्दोष छु, कसैले भन्न मिल्दैन। त्यस कारणले गर्दाखेरि संसारमा परमेश्वरले चाहिँ जे कुरा दियो, अघि नै हामीले पढ्यौँ नि सुरुमै, जे कुरा दियो त्यो हामीले गर्दै जानुपर्छ, हामीले गर्नु जरुरी छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो वचनमा त्यही कुराहरू चाहिँ लेखेको छ। अनि को कसको विरोधमा यहाँ भनेको छ, प्रधानताहरूको विरोधमा, अन्धकारको विरोधमा, अनि यहाँ चाहिँ भनिरहेको छ। त्यस कारणले गर्दाखेरि अनि हामीले चाहिँ नि यसको उस गर्नु सकेन भने भोलि हामीलाई चाहिँ नि अप्ठ्यारो स्थितिहरू आउँछ। अनि यहाँ के भनेको छ, यसै कारण अब 14मा, यसकारण आफ्नो कम्मर सत्यताले कसेर धार्मिकताको छातीपात लगाएर खडा हौ भनेर भनेछ। अनि तापनि परमेश्वरको वचनलाई हामीले शिर उपर गरेर हामी एउटा साँचो सत्यतामा चाहिँ लिएर चाहिँ हामी अगाडि बढ्छ भने मजाले हुन्छ। परमेश्वरले चाहिँ तपाईँलाई चाहिँ आशिष दिनुहुन्छ, तपाईँलाई परमेश्वरले शक्ति दिनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ कोही चाहिँ डराउनु पर्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ नि हामी चाहिँ अगाडि बढ्नुपर्छ। अनि त्यही कारणले गर्दाखेरिमा चाहिँ आज कतिपय मान्छेहरूले थाहा छैन, धेरै मान्छेहरू चाहिँ थाहा, कतिपय मान्छेहरू त अब सायद अब बिहान बेलुकाको चाहिँ हात र मुखै जोड्दैन भन्ने डर पो लागिरहेछ कि, त्यसको डर पनि हुनसक्छ। अनि त्यही भएर चाहिँ सही कुरालाई पनि मान्छेले।